नमस्ते, 안녕하세요। एन्जल कोरियन भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। हाम्रो म्यानुफ्याक्चरको परीक्षा समाप्त भइसकेको छ। अब चाहिँ हाम्रो 3 दिन जतिमा चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरको परीक्षा सुरु हुनेवाला छ र यही तपाईँहरू एग्रिकल्चरको परीक्षा दिने साथीहरूलाई नै लक्षित गरेर मैले चाहिँ यो अहिले एग्री सेक्टरको कमान्डो कोर्स चाहिँ अहिले निःशुल्क रूपमा युट्युबमा प्रदान गर्दै आएको छु। यदि कोही साथीहरूको छिटै इक्जाम छ र कमान्डो कोर्स अब युट्युबमा लाइभ हेरेर अथवा युट्युबमा भिडियो हेरेर चाहिँ तपाईँले भ्याउनुहुन्न भने हजुरहरूलाई हाम्रो तोरण भण्डारी सरद्वारा तयार गरिएको कमान्डो कोर्सको रेकर्डेड भिडियो हाम्रो एपहरू मार्फत तपाईँले लिन सक्नुहुन्छ। अहिले चाहिँ हामीले जम्मा अहिले 700 मात्रै त्यसको मूल्य राखेका छौँ है। ल, यसको मूल्य चाहिँ हामीले जम्मा 700 राखेका छौँ। यसमा चाहिँ तपाईँले ग्रामरहरूको फिग्यो है, तपाईँले लेसन 1बाट लेसन 60सम्म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, त्यसै गरी तपाईँलाई क्वेसन सल्भिङहरू पनि हामीले त्यसमा राखिदिएको छौँ है। यो भनेको तपाईँले क्लास लिनु पऱ्यो भने चाहिँ लगभग 5000 6000 पर्ने कुरा हो। यो चाहिँ हामीले अहिले जम्मा 700मा उपलब्ध गराइरहेका छौँ। साथै तपाईँहरूलाई यदि युबिटी सेटहरूको पनि आवश्यकता छ भने हामीहरूले जम्मा अहिले 400मा है, अब तपाईँहरूको परीक्षा आउनु लाग्यो भनेर 400मा 120 सेट र 200मा चाहिँ 45 सेट है, 45 सेटहरू, त्यो पनि सल्भिङसहित है, एउटा एउटा प्रश्न किन सही छ किन गलत छ भनेर सल्भिङसहित चाहिँ हामीले राखिदिएको छौँ। तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो स्क्रिनमा देखाएको एपहरूलाई डाउनलोड गर्नुहोला र यसमा भएको यो फोटोमा देखाएको जस्तो चाहिँ तपाईँहरूले लिनुहोला है त। अब मैले हजुरहरूलाई हिजो बाचा गरे जस्तै हामीले चाहिँ अब डेली दुईवटा च्याप्टर पढ्ने, एउटा च्याप्टर बिहान पढ्ने, एउटा च्याप्टर चाहिँ बेलुका पढ्ने भनेको थिएँ। र हामीले चाहिँ एउटा बिहानको अथवा बेलुकाको भिडियो चाहिँ च्याप्टर 1बाट 30सम्म र अर्को चाहिँ 30बाट चाहिँ 60सम्म थियो है। अब त्यसै गरी च्याप्टर 1 मैले अपलोड गरिसकेको छु भने अब यतापट्टि 30 पछिको चाहिँ आज मैले 41बाट सुरु गरेँ है त। ल, अब हाम्रो 40 च्याप्टरको चाहिँ हाम्रो समयुको बारेमा छ है। समयु भनेको चाहिँ धागो, समयु भनेको धागो। अब धागो के हो त? धागो चाहिँ तपाईँको लुगा तयार हुनको लागि चाहिने र मेटेरियल हो है। अब यो धागोको बारेमा चाहिँ पढ्नुपर्दा एउटा धागोबाट लुगा बन्नलाई हाम्रो 3-4वटा स्टेप हुन्छ। पहिलो हुन्छ एउटा कच्चा पदार्थ है। कच्चा पदार्थमा जस्तो तपाईँको भेडाको ऊन होला है, त्यसै गरी तपाईँको कपास होला, त्यसै गरी तपाईँको पेट्रोलियम पदार्थ होला, अथवा त्यसै गरी तपाईँको रेशमको कोकुन होला। त्यस्ता कुराहरू चाहिँ तपाईँको कच्चा पदार्थ भए। अब तिनीहरूबाट बन्ने रेसालाई भने हामीले भन्छौँ समयु है। तिनीहरूको रेसाबाट बन्नेलाई के भन्छौँ त हामीले समयु भन्छौँ। त्यो समयु भनेको कस्तो हुन्छ भने तपाईँले मानौ एउटा कपास भयो, कपासबाट तपाईँले बत्ती काट्नुभयो है, बत्ती अथवा दियो बाल्नलाई जुन बत्ती निकालिन्छ हो त्यो जस्तो एकदमै नरम हुन्छ, अलिकति तन्कायो अथवा तान्यो भने चाहिँ टुट्ने खालको हुन्छ, चुँडिने खालको हुन्छ है। तर अब त्यो समयुलाई, त्यो भर्खर तानेको काटेकोलाई हामीले अलिकति बेसरी त्यसलाई चाहिँ के भन्छ प्रशोधन गऱ्यौँ अथवा केही गऱ्यौँ अथवा त्यसमा थोरै केमिकल युज गऱ्यौँ भने त्यो चाहिँ तपाईँले चुडाउन नसक्ने गरी टाइट हुन्छ है, जसलाई चाहिँ हामीले भन्छौँ वन्सा भन्छौँ है। पहिलो नम्बरमा हुने रहेछ समयु, दोस्रो नम्बरमा हुने रहेछ वन्सा र तेस्रो नम्बरमा चाहिँ हुन्छ वनदान। वनदान भनेको अब यो वन्सालाई चाहिँ एक आपसमा सिलाएर बुनेर चाहिँ तपाईँको तयार पारिएको थानको कपडा। जस्तो तपाईँको साडी देख्नुहुन्छ, साडी भनेको थानको कपडा हो। तपाईँले यस्तो रेडिमेड यस्तो सर्टहरू प्यान्टहरू सिलाउनुहुन्छ, कोटहरू सिलाउनुहुन्छ, त्यसको जुन पहिला सुरुमा हुन्छ त्यो भयो थान कपडा भयो है त। ल, अब हामी यो समयु भनेको के रहेछ हेरौँ त। सिलछरम, सिल भनेको धागो, सिल भनेको के रहेछ त धागो जस्तै खानल, खानल भनेको पातलो भन्छ है, खानल भनेको पातलो। र खिन हेङथे पातलो र लामो आकारको मुलजिल, मुलजिल भनेको पदार्थ, पातलो र लामो आकारको पदार्थको सरी पदार्थ हो। र छाङमुल इना उइरिउ, सरी छिङमुल इना उइरिउ रोफु दुङ्गल है।
यस्तो कुरा। छिङमल भनेको नि कपडा नै हो, अनि वेरियो भनेको लुगा नै भयो, रोफु भनेको चाहिँ डोरी है, डोरी, थुङ्गल आदिलाई मान्दैनन्दे, मान्दैनन्दे भनेको बनाउने बेलामा प्रयोग हुन्छ है। अब यो सम्यु दुई प्रकारका हुन्छन्, एउटा चाहिँ छनियन सम्यु, अर्को हुन्छ इन्गोङ सम्यु। के हुँदो रहेछ? एउटा छनियन सम्यु, अर्को चाहिँ हुन्छ इन्गोङ सम्यु। अब छनियन सम्युमा चाहिँ म्यान पर्यो, मो पर्यो, ज्ञान पर्यो। म्यान भनेको चाहिँ कपास हो है, मो भनेको चाहिँ तपाईँको ऊन हो, भेडाबाट पाइने, र ज्ञान भनेको चाहिँ रेशम हो है। त्यसै गरी यहाँ नाइलोन भनेको नाइलन भयो, र यो फोलिएस्टर देख्दै हुनुहुन्छ पोलिस्टर भयो है। अरू पनि हुन्छन्। यहाँ देख्नुभयो भने छनियन समूहमा हेर्नु त म्यान कपास, मो ऊन, ज्ञान भनेको कोकुन है। त्यसै गरी यो हाप्सङ समूह है, हाप्सङ समूह अथवा इन्गोङ समूह भन्दा पनि भइहाल्यो। हाप्सङ समूहमा के के पर्दो रहेछ? नाइलोन, आखुरिल है, आर्काइल भन्छ यसलाई अङ्ग्रेजीमा, आर्काइल भन्छ, र पोलिस्टर है, फोलिएस्टर, यिनीहरू परे है। अब रेसाहरू यसरी दुई प्रकारमा बाँडिँदो रहेछन्, एउटा प्राकृतिक, अर्को चाहिँ मानव निर्मित है। ल, अनि यिनीहरू यस्ता भए है। अर्को भयो वंशा। अब जो यिनीहरूका रेसा छन्, यी रेसाहरूलाई अलिकति केही प्रशोधन गरेर, अलिकति टाइट गरेर, धेरै बेरेर कसरी हुन्छ त्यसलाई चाहिँ अब विभिन्न तरिकाले वंशा बनाइने भयो, अर्थात् अलिकति बलियो धागो बनाइने भयो। वंशा नुन वंशा चाहिँ सम्युरुल पोबास है, सरी पोबास। वंशा भनेको चाहिँ सम्यु, यो जुन माथिको धागो कच्चा धागो छ त्यसलाई चाहिँ छानेर बनाएर है, तानेर भन्नु खोजेको मान्दन सिलिमिदा है, त्यसबाट बनाएको धागो हो। अनि खाङहागो बलियो, खाङहागो भनेको बलियो र फुदुरावस बलियो र नरम भएकोले, खाङहागो बलियो र फुदुरावस नरम भएकोले ओसो लुगा चाहिँ चानन्दे सुयायो है, लुगा बनाउने बेलामा अथवा लुगा सिलाउने बेलामा प्रयोग हुन्छ। अर्को हेर्नुहोस् त वन्दान, वन्दान भनेको ओत इना है। वन्दान भनेको के हो त? अब लुगा वा खाबाङ झोला थन आदि थायाङान विभिन्न छेफुमुल मान्दुलकी हुए है, लुगा अथवा झोला अथवा विभिन्न सामग्रीलाई बनाउनको लागि। छिक्चो हागना, छिक्चो हादा भनेको चाहिँ तपाईँको बुन्नु, उन्नु, बुन्नु के जुन लुगाहरू बुन्ने तरिका हुन्छ, तपाईँलाई म देखाउँ फोटो है। ल यो हेर्नु त, यो लुगाहरू बुनेको भए एक तरिकाले बुनेको अथवा उनेको जे भन्दा पनि हुन्छ। यस्तो छिक्चो आधा भनेको के रहेछ त? बुन्ने वा फेन्जिक दोइदा, बेन्जिक दोइदा भने नि यही बुन्ने हो, बुनी। अनि खागुङ जने, खागुङ जने भनेको प्रशोधन अगाडिको, प्रशोधन अगाडिको खिबोन जगिन। प्रशोधन भने के भयो भने अब त्यसमा रङ हाल्नु पर्ला, रङ सफा गर्नु पर्ला है, त्यसमा भएका नचाहिने वस्तुहरू हटाउनु पर्ला, साइज मिलाउनु पर्ला, बुट्टा भर्नु पर्ला, त्यस्तो कुरा है। त्यो चाहिँ प्रशोधन के भन्छ, प्रशोधन गर्नुभन्दा अगाडिको खिबोन जगिन आधारभूत छन्नी आधारभूत लुगा हो। त्यसमा छिक्चो आधा, त्यसमा फेन्जिक थोइदा, त्यसमा तुक्केजिल आधा, त्यसमा यखिदा है, यिनीहरू चाहिँ पर्छन्। सबै यिनीहरू भनेको कुनै न कुनै तरिकाले सिलाउनु भन्ने हो है। छिक्चो आधा पनि सिलाउनु, फेन्जिक थोइदा पनि सिलाउनु, तुक्केजिल पनि सिलाउनु र एखिदा पनि सिलाउनु हो है। र त्यसको अपोजिट चाहिँ यो तुत्ता भनेको चाहिँ च्यात्नु, निकाल्नु, हटाउनु भन्ने हुन्छ है त। ल यस्तो छ। ल अब यिनीहरू चाहिँ भयो। अब हेर्नु है, अब हजुरलाई समूहको बारेमा अझै डिटेलमा तिनीहरू कुन कुन रेसा हुन् भन्ने थाहा पाएन भने यहाँ हेर्नु, एउटा छन् यो समूह चाहिँ एउटा छनियन समूह, अर्को चाहिँ छ इन्गोङ समूह भन्ने छ। यो छनियन समूहमा प्राकृतिकमा हेर्नुहोस् त, यहाँ म्यान कपास, मो ऊन अनि ज्ञान अथवा नुए भनेको चाहिँ रेशम भयो है। यिनीहरूको बारेमा हजुरलाई थाहा छैन भने यो एकचोटि पढ्नु होला, सबै यहाँ गर्ने बेलामा चाहिँ अलिकति टाइम लाग्छ। यो भयो। र नेक्स्ट रहेको छ कृत्रिम है, कृत्रिम इन्गोङ भन्छ नि हो त्यो।
यो फोलिएस्थ, नाइलोन अनि रेयन अनि त्यसपछि आखुरिल है, आखुरिल यिनीहरूको बारेमा छ। यिनीहरू चाहिँ हजुरले नेपालीमा एकचोटि हेर्नुहोला। र अब हाम्रो ओन्सालाई कसरी ख्याल गर्ने भन्दा हेर्नु त, ओन्सा फोगवान है, ओन्सा भनेको कच्चा धागो है, सरी ओन्सा भनेको धागो, फोगवान धागोलाई भण्डारण गर्ने तथा अब फोगवान भनेको त तपाईँलाई थाहा त छँदैछ, यो भनेको भण्डारण हो। अनि त्यसै गरी छजाङ भन्ने पनि हुन्छ भण्डारण। अब परीक्षामा यति धेरै गहिरो गरी त आउँदैन है, त आइहाल्यो भने पनि धेरै जटिल भन्दा पनि सानसानो कुरालाई चाहिँ बुझ्ने छुटाउने होइन, तर यति धेरै जटिल चाहिँ परीक्षामा आउँदैन। यो फोगवान भनेको सामान्य भण्डारण भयो, सामान्य भण्डारण भयो भने यो छजाङ भनेको चाहिँ तपाईँको इलेक्ट्रोनिक माध्यममा भण्डारण गर्ने, इलेक्ट्रोनिक माध्यममा भण्डारण गर्ने। ल है, छजाङ भनेको के रहेछ त? इलेक्ट्रोनिक माध्यममा भण्डारण गर्ने रहेछ है। ओन्सालाई फोगवान गर्ने, भण्डारण गर्ने तथा ख्वाल्ली है रेखदेख गर्ने सम्बन्धी शब्दावली भन्छ। अब यो छजाङ भनेको इलेक्ट्रोनिक जस्तो मोबाइलमा, पेनड्राइभमा, हार्ड डिस्कमा गरिन्छ त्यस्तो कुरालाई भने छजाङ। र पानी ट्याङ्कीमा पानी भर्नुलाई पनि कतै कतै छजाङ लेखिएको देखिन्छ है। र 100% होइन, तर धेरै 2-3 ठाउँमा मैले देखाएको छु, बुकमै छ है। पानी ट्याङ्कीमा पानी भर्नु, पानी भर्नु। ल पानी ट्याङ्कीमा पानी भर्नु पनि के रहेछ त? छजाङ रहेछ है भनेर बुझौँ है। ल अब यो वंशा बुझिहालिन्छ। सुब्दो भनेको आर्द्रता भयो है, सुभादा आर्द्रता हुनु अथवा ओसिलोपना हुनु है, अनि खन्जो आधा भनेको सुक्खा हुनु। यो हाम्रो सुब्दो भनेको आर्द्रता भयो। एउटा कुरा के बुझौँ भने जति धेरै सुब्दो हाई गयो है, सुब्दो बढी भयो भने सुब्दो बढी हुँदा तपाईँको गर्मी पनि बढी हुन्छ, गर्मी पनि बढी हुन्छ। अनि सुब्दो कम हुँदा गर्मी पनि कम हुन्छ, गर्मी पनि कम हुन्छ भनेर बुझौँ है। यसरी सुब्दो बढी भयो भने गर्मी पनि बढी हुन्छ, अनि सुब्दो कम भयो भने गर्मी पनि कम हुन्छ। अब यो अलिकति लजिकल चाहिँ बुझिँदैन है, नेपालीमा हामीले जति धेरै बुझ्न खोज्यौँ भने पनि बुझिँदैन, किनभने अब ओसिलो हुन्छ भन्यो भने त अब हामीले गर्मी मौसममा अर्थात् हाम्रो गर्मी हुने भने वैशाख जेठमा हो अथवा असारमा हो, त्यो समयमा त हामीले खासै गर्मी देख्दैनौँ है। अनि त्यसै गरी अब यो गर्मी कम हुने बेलामा ओस कम भनेको अहिले हिउँदको बेलामा हामीले फेरि तपाईँको ओस देख्छौँ। यसको चाहिँ कस्तो हुन्छ भने तपाईँको जति धेरै गर्मी भयो, जति धेरै गर्मी भयो तपाईँको हावाको केही कुरालाई सोस्ने, एब्जर्ब गर्ने पावर चाहिँ त्यति धेरै हुन्छ र तपाईँको हावाले चाहिँ, तातो हावाले चाहिँ तपाईँको पानीको कणहरूलाई धेरै एब्जर्ब गर्छ र त्यो भुइँमा खस्न दिँदैन भन्ने बुझौँ। र चिसो महिनामा चाहिँ हावाको चाहिँ केही कुरालाई अब्जर्ब गर्ने तागत चाहिँ हुँदैन, त्यति बेला चाहिँ तपाईँको हावामा भएको पानीको कणलाई चाहिँ उसले धेरै कण चाहिँ उसले एब्जर्ब गर्नु सक्दैन र हामीले टिनमा यताउता लागेको देख्छौँ भन्ने बुझ्दा भयो है सजिलोको लागि। नभयो भने लजिकल अलिकति भेटिँदैन, अलिकति बुझिँदैन कि। ल सुब्दो बढी गर्मी बढी है, आर्द्रता आर्द्रता भने त के हो? ओसिलोपना नै हो। ओसिलोपना बढी भयो गर्मी बढी भयो, ओसिलोपना कम भयो गर्मी कम भयो है। अब किन भन्दा अघि मैले लजिकल बताएँ त्यही हो है त। यो भयो। अर्को छ छोजल हादा र युजी हादा, यो दुईटा बुझ्नु पर्यो है। छोजल हादा भनेको तपाईँको केही गरी चाहिँ केही कुरा टेम्परेचर अथवा केही कुरा चाहिँ तलमाथि भइहाल्यो भने मिलाउने। मानौ यो टेम्परेचर 24 हुनुपर्ने भन्ने लेखा छ, यो मानौ 26 पुग्यो अथवा घटेर 22 पुग्यो भने यसलाई बढाएर 24 बनाउनु र यसलाई घटाएर 24 बनाउने हो। छोजल हादा भनेको जति हुनुपर्थ्यो त्यो कुरालाई चाहिँ तलमाथि गरेर ठ्याक्क त्यही कुरामा पुर्याउनु। र युजी भनेको चाहिँ 30 डिग्री छ भने 30 को 30 राख्नु है, 30% छ भने 30 को 30 राख्नु, अथवा 20 डिग्री सेल्सियस हुनुपर्छ भने 20 को 20 राख्नु भनेको चाहिँ युजी हादा कायम राख्नु भन्छ नि त है।
र यो छुक्चङ हादा त बुझिहाल्नुहुन्छ, छुक्चङ हादा अब कहीँनिर छेदा पनि हुन्छ है, छेदा पनि हुन्छ। छेदा भनेको नाप्नु हो, छुक्चङ हादा भनेको नाप्नु। ल इल्जङ हादा भनेको नियमित भइराख्नु, चेन्ज नहुनु। इल्जङ हादा भनेको सधैँ नियमित हुनु। यो अर्को भनेको वनसुब्दोगे हो। यो वनसुब्दो भनेको चाहिँ वन्दो अथवा सुब्दो हो। वन्दो तापक्रम, सुब्दो भनेको आर्द्रता, यिनीहरूलाई नाप्ने मेसिनलाई भन्छ गे है, वनसुब्दोगे। सिमिलरली यहाँ हेर्नुभयो भने छिक्सा ख्वाङसनोल फी आदा, छिक्सा ख्वाङसनोल फी आदा, यो भनेको के हो त? डाइरेक्ट सनलाइटबाट, डाइरेक्ट घामबाट चाहिँ जोगाउनु। छिक्सा ख्वाङसनोल फी आदा भनेको जोगाउनु है। अर्को छ थोङफुङ्गी छाल्दोदा। थोङफुङ्गी भनेको चाहिँ हावाको पास है, हावाको पास चाहिँ राम्रो हुनु, थोङफुङ्गी छाल्दोदा। भेन्टिलेट हुनु भनेको त हो नि। ल फेन्सेक थोइदा कलर चेन्ज हुनु है, डिस्कलर हुनु, फेन्सेक थोइदा, फेन्सेक थोइदा। र ओयम थोइदा भनेको चाहिँ अब तपाईँको खराब हुनु है, प्रदूषित हुनु, ओयम थोइदा प्रदूषित हुनु। एउटा कुरा चाहिँ हजुरहरूले मनमा के राख्नु पर्यो भने के अरे हाम्रो म्यानुफ्याक्चरको परीक्षामा गाह्रो प्रश्न आउँदै आएन है। म्यानुफ्याक्चरको परीक्षामा एउटा प्रश्न पनि गाह्रो आएन। गाह्रो कहाँ भयो त? जब हामीले बुकको एउटा एउटा शब्द शब्द छोड्यौँ भने तब त्यहाँनिर गाह्रो हुन्छ है। बुकको यहाँ तल नोटमा केही लेखिदिएको होला है, फारममा केही कुरा लेखिदिएको होला, फारममा पनि थपे हुन्छ नि त। मुनपबमा कुनै एउटा शब्द थियो कि तपाईँले त्यो छोड्नुभयो कि है। हामीले त पढाउने बेलामा क्लासमा पनि धेरैजसो शिक्षकहरूले त त्यो माथिको सरी मुनिको फारम छोडिदिने, माथिको मुनपब छोडिदिने है, धेरैले गऱ्यौँ होला है। अनि त्यसो हुँदा अनि विद्यार्थीहरूले तपाईँ हामीले पनि विद्यार्थीहरूले पनि छोड्यौँ होला पक्कै पनि है। त्यसो हुँदा एउटा एउटा कुना चाहिँ नछोड्नु पर्थ्यो, छोडिहाल्नु भयो भने त्यसले गर्दा चाहिँ अलिकति गाह्रो लागेको हो है खासै। र किताबभन्दा बाहिरको चाहिँ आएन नै है, एउटा दुईवटा कहिलेकाहीँ कुनै कुनै दिन बाहेक आएन नै भन्नु पर्यो। त्यो हुनाले तपाईँहरूले किताबभन्दा बाहिर धेरै आउट कुरा चाहिँ पढ्ने भन्दा नि किताबमा भएको सानसानो कुरालाई चाहिँ टिपोट गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। बाँकी हजुरहरू नि जान्ने हुनुहुन्छ। ल अर्को छ एमसे खागुङ, एमसे खागुङ खल्यन हवे। अब कलरिङ गर्ने सम्बन्धी अथवा कलर प्रदूषण के अरे प्रशोधन गर्ने सम्बन्धी है त। यहाँ हेर्नु त वन्दानल नथा, वन्दानल नथा भने के हो त? यो वन्दान भनेको थानको कपडा, यसलाई राख्ने। अब जहाँ जुन भाँडोमा चाहिँ, जुन थोङमा जुन भाँडोमा चाहिँ तपाईँले कलरहरू राख्नु भएको छ त्यो कलरवाला भाँडामा तपाईँले वन्दान राख्ने भनेको। अर्को छ याकफुमुल नथा, याकफुङ भनेको रसायन। अब त्यो कपडा राखेको ठाउँमा रसायन पनि थपिदिनु पर्यो, राम्रोसँग कलरिङ होस् भनेर रसायन थपिदिनु पर्यो। र त्योलाई अर्को हुन्छ फ्योबेक खादा, फ्योबेक खादा एउटा अर्को प्रक्रिया भयो। फ्योबेक खादा भनेको जुन कलर कुनै मानव सेतो कलर थियो होला अथवा कुनै पहेँलो कलर थियो होला, कुनै रातो कलर थियो होला है, जुन कच्चा मालको कलर हुन्छ त्यो त्यस्तो थियो होला। अब त्यहाँबाट चाहिँ कलरहरू सब हटाएर अथवा दाग लागेको कुराहरू, माटो लागेको कुराहरू सब हटाएर यसले पुरै क्लिन बनाइदिने भयो, सेतो बनाइदिने भयो है त। अनि अर्को छ वन्दानल फेदा, वन्दानल फेदा भनेको थानको कपडालाई फैलाउने, बराबर हुने गरी फैलाउने। अर्को छ अब हाम्रो यम्नियोरुल सक्ता। यम्नियो भनेको औषधि अथवा सरी औषधि भन्छ कलर है। यम्नियो भनेको के हो त? सेक नै हो, यो कलर नै हो। कलरलाई चाहिँ मिसाउने, डाई भन्छ नि अङ्ग्रेजीमा, सायद डिवाई डाई हो। डाईलाई कलरहरूलाई चाहिँ घोल्ने मिसाउने भनेको। अनि एमसे खादा भनेको चाहिँ अब त्यो तपाईँको जुन अघि सेतो कपडा थियो, अब त्यसलाई चाहिँ तपाईँहरूले कुन कपडामा चेन्ज गर्ने हो, कुन कलरमा चाहिने हो त्यो कलरमा चाहिँ चेन्ज गर्नु। सेछा खादा भनेको अब त्यसलाई चाहिँ धुने, वास गर्ने, वास गरिसकेपछि त्यसलाई हामीले खन्जो हादा गर्ने अर्थात् सुकाउने। यो चाहिँ भयो हाम्रो खागोङ है, प्रशोधन गर्ने तरिका। यसको डिटेलमा अब यहाँ हेरौँ त। वन्दानल नथा भन्ने के रहेछ भन्दा एमसेक थोङ्गे, एमसेक थोङ्गे भनेको तपाईँको रङवाला भाँडोमा, थोङ भनेको के हो त भाँडो अथवा हामीले त ड्रम भनेर पढ्नुपर्छ अझ ड्रम है। रङवाला ड्रममा मुरुल पानीलाई छेउन हो, पानीलाई भरेपछि एमसेक हाल छनुल, एमसेक हाल भनेको रङ लगाउनेवाला, रङ लगाउनेवाला, लगाउनेवाला छन् कपडालाई चाहिँ नसुन्दा त्यस्तो कपडालाई चाहिँ राख्नुपर्छ भन्छ। अनि याकफुमुल नत्था भनेको के रहेछ भन्दा यमसेकी छाल दोइदोरोग, यमसेकी भनेको कलरिङ रङ लगाउने काम चाहिँ छाल दोइदोरो राम्रोसँग हुने गरी थोप्नुन सहयोग गर्ने, सहयोग गर्ने। वाहक मुल्जिरिन, वाहक मुल्जिल भनेको रासायनिक पदार्थ जन्ने। याकफुमुल, याकफुम भनेको यो पनि केमिकलै हो, केमिकल है त। रासायनिक पदार्थ जन्ने केमिकललाई चाहिँ छुगा आधा थपिन्छ है। अब याकफुम नत्था भनेको के रहेछ त, त्यो रङ चाहिँ राम्रोसँग लाग्न सहयोग हुने गरी चाहिँ तपाईँले कुनै केमिकलहरूलाई थपिदिने। फेबेक आधा भनेको डिस्कलर हुने, कलरै नराख्ने। वन्दाने थानको कपडाको सेक्कारुल रङलाई पेस, रङलाई पेस भनेको निकालेर, निचोरेर, निकालेर। केक थागो, केक थादा भनेको सफा र हायाखे सेतो, सेतो है, सफा र सेतो हुने गरी मान्दनन बनाउने ख्वाजङ है, त्यसरी सफा र सेतो हुने गरी बनाउने प्रक्रिया हो। अर्को छ वन्दानल फ्यादा, वन्दान भनेको थानको कपडालाई चाहिँ फैलाउने भन्छ। छनल चुरुम है, छनल, छन भनेको पनि कपडा हो, छन भनेको पनि कपडा। कपडालाई छुरुम अप्सी, कपडालाई चाहिँ मुजा अर्थात् फोल्ड नभएको है, नखुम्चिएको भनौँ, नखुम्चिने। छुरुम अप्सी भनेको नखुम्चिने, नखुम्चिने, नखुम्चिने गरी खित्के फेस है, सरी खोत्के फेस, नखुम्चिने गरी है। छुरुम अप्सी भनेको मुजा नहुने गरी, नखुम्चिने गरी। खोत्के भनेको सिधा, खोत्के भनेको के रहेछ त सिधा, सिधा फेस भनेको फैलाएर है, सिधा फैलाएर। खोरुगे बराबर, खोरुगे भनेको बराबर। एमसेक थोइगे हामीदा रङ लाग्ने बनाइन्छ अथवा रङ लगाइन्छ। अर्को छ यमन्योरुल सक्ता, यमन्योरुल सक्ता। अब यमन्योरुल सक्ता भनेको के हो त डाई, हामीले कलर भन्छौँ नि, विभिन्न कलर, डाई, डाई कलरहरूलाई चाहिँ सक्ता मिसाउने। ओनहानुन सेकुल अत्किउए, ओनहानुन भनेको चाहेको, चाहेको रङ प्राप्त गर्नको लागि यरगाजी विभिन्न प्रकारको सेकसाङे, विभिन्न कलरको विभिन्न प्रकारको सेकसाङे रङको यमन्योरुल होनाबादा है, त्यस्तो रङहरूलाई चाहिँ मिसाइने भन्छ। अर्को छ अब एमसेक आधा। एमसेक आधा भनेको के हो त? एमसेक आधा भनेको कलर गर्नु है, रङ लगाउनु। छनल रङलाई यमन्योगा थुनथोङे है, कपडालाई यमन्यो, यमन्यो भनेको के हो त? रङ। कपडालाई रङ चाहिँ थुन राखिएको थोङे भाँडोमा नराखी, रङ राखिएको भाँडोमा राखी सेक्कारी रङ चाहिँ थुल्गे हामीदा रङ लाग्ने बनाइन्छ। एमसेकादा भनेको कपडालाई रङ राखिएको भाँडोमा ड्रममा राखेर रङ्ग्याइन्छ भन्न खोजेको। अर्को छ हाम्रो सेछक खादा। सेछक खादा भनेको वास गर्नु, क्लिन गर्नु। एमसेक हो रङ लगाएपछि नामुन याकफुम इना, रङ लगाएपछि बाँकी रहेको याकफुम है केमिकल वा इमुल्जिरुल, इमुल्जिल भनेको रसायन अथवा पदार्थलाई केक थागे सिस नेम्निदा, केक थागे भनेको सफा हुने गरी धोइन्छ। रङ लगाएपछि याकफुम औषधि वा इमुल्जिरुल, इमुल्जिल भनेको रसायन पदार्थलाई सफा हुने गरी सिस निम्निदा धोइन्छ। अर्को छ खन्जो हादा अथवा माल्लिदा। खन्जो हादा र माल्लिदा भनेको के हो? सुकाउनु। से छगी कन्नान है, से छगी भनेको वास गर्ने कुरा कन्नान समाप्त भएपछि धुने लुगा, अरे सरी धुने कुरा चाहिँ समाप्त भइसकेपछि छजुन, छजुन भनेको भिजेको, छजुन भनेको भिजेको है, छत्ताबाट छजुन भिजेको वन्दान थानको कपडालाई खिगे मेसिन वा हेतफेचे, हेतफेचे भनेको सूर्यको किरणमा अथवा घाममा है माल्लिमनिदा सुकाइन्छ, घाममा चाहिँ सुकाइन्छ है। ल अब अर्को हेरौँ त, अब यो रिलेटेडै क्वेसन हेरौँ त। मोखवा यस, मोखवाबाट अन्न प्राप्त गर्ने सिङमुलसङ सम्युरो। मोखवा भनेको के हो त? यो चाहिँ तपाईँले बुझ्नु पर्यो, कपासको बोट, कपासको बोट।
कपासको बोट, कपासको बोटबाट अन्न प्राप्त गर्ने सिङमुलसङ, सिङमुलसङ, सिङमुलसङ भनेको वनस्पति, वनस्पति जन्ने सम्यु, सम्यु भनेको धागो है, धागोको रूपमा ओसुल मान्दनन्दे, ओत भनेको लुगा, लुगालाई बनाउने बेलामा खाजाङ मानी सबैभन्दा बढी सायङदोइनन प्रयोग हुने छनियन सम्युदा। छनियन भनेको के हो त? प्राकृतिक, प्राकृतिक धागो हो भन्छ है। ल, कपासको बोटबाट प्राप्त गर्ने वनस्पति, सिङमुलसङ भनेको के हो त? वनस्पति, वनस्पति जन्ने भन्न खोजेको, वनस्पति जन्ने धागोको रूपमा लुगा बनाउने बेलामा सबैभन्दा धेरै प्रयोग गर्ने प्राकृतिक समूह हो। अब यो भनेको के हो? म्यान, मो, ज्ञान, मा। अब माको खासै अर्थ छैन है। अनि यो ज्ञान भनेको चाहिँ तपाईँको नाइलन भयो, सरी ज्ञान भनेको चाहिँ रेशम भयो है। यो भनेको के भयो त? रेशम भयो। मो भनेको चाहिँ ऊन भयो र म्यान भनेको चाहिँ हामीले यसलाई के भन्छ? कपास हो, कपास भयो है त। ल, अर्को हेरौँ। वन्दानुल एमसे खागी झने वन्दानलाई थानको कपडालाई रङ लगाउनुभन्दा अगाडि फुलसुन मुरुल छेगा हाय, यो है वन्दानलाई चाहिँ रङ लगाउनुभन्दा अगाडि फुनसुलमुन, फुनसुलमुन है, फुनसुनमुल भनेको के हो त? अब यो नचाहिने वस्तुहरू है, नचाहिने वस्तुहरूलाई चाहिँ अथवा के भन्छ नचाहिने वस्तु नै भनौँ, तिनीहरूलाई छेगा आय हटाई, छेगा हाता भनेको झिक्नु पनि हुन्छ, झिक्नु पनि हुन्छ, हटाउनु पनि हुन्छ। छेगा आए हटाई हायाखे, हायाखे भनेको सेतो हुने गरी मान्दनन ख्वाजङदा सेतो हुने गरी बनाउने प्रक्रिया हो। अब सेतो हुने गरी बनाउने र भनेको के हो त? फ्योबे गादा हो, फ्योबे गादा डिस्कलर गर्नु, सेछा गादा भनेको वास गर्नु, धुनु, अनि एमसे गादा कलर गर्नु है, र खन्जो आदा भनेको सुक्खा हुनु, खन्जो आदा भनेको के रहेछ त? सुक्खा हुनु। नेक्स्ट, वंशानुन ओन्दो वा वंशा भनेको धागो, धागो चाहिँ ओन्दो तापक्रम, तापक्रम र सुब्दो आर्द्रता, आर्द्रता, आर्द्रतामा मेउ ज्यादै, आर्द्रतामा ज्यादै मिनगाम हामीदा, मिनगाम हादा भनेको संवेदनशील हुन्छ। अर्थात् के हुन्छ, यो वंशा धागो चाहिँ तपाईँको तापक्रम अथवा आर्द्रता पनि थोरै तलमाथि भयो भने त्यो बिग्रने, डिस्कलर हुने अथवा सड्ने है, त्यसलाई भन्छ मिनगाम हादा संवेदनशील हुनु। र खिरेछ त्यसकारण फगवान छाङ्गो हे, फगवान भनेको भण्डारण, भण्डारण गोदाम, छाङ्गो भनेको गोदाम, भण्डारण गोदामको ओन्दो तापक्रम र सुब्दो आर्द्रतालाई छुगी जगुरो समय समयमा, समय समयमा अथवा बेला बेलामा वागिन हागो चेक जाँच गर्ने र ख्वाल्ली थेजाङे, ख्वाल्ली थेजाङ भनेको अब रजिस्टर, रजिस्टरै नभनौँ लगबुक भन्छ यसलाई खासमा, लगबुक। यो भनेको चाहिँ तपाईँको रेकर्ड राख्ने, कति बेला कति बजे के थियो, कति बजे के थियो भन्ने कुराहरू। ल, त्यसमा त्यो लगबुकमा चाहिँ खिरो खे थोया हामीले रेकर्ड राख्नुपर्छ। विशेष गरी ओन्दो के अरे ओन्दो र सुब्दोमा चाहिँ मिनकाम हुन्छ, त्यही भएर गोदामको तापक्रम र आर्द्रतालाई चाहिँ बेला बेलामा चेक गरेर राख्नुपर्छ भन्ने के हो त? वंशा है धागोको ख्वाल्ली रेखदेखको छुङ्योसङ अथवा व्यवस्थापनको महत्त्व भन्छ। यमसेक छागप सुन्छ है, यो रङ लगाउने कामको क्रमशता होइन। समयुए छोङ्न्यु, समयुको प्रकार पनि होइन। फेसन सानबे मिरे है, फेसन उद्योगको भविष्यको बारेमा पनि होइन। अर्थात् यो रहेछ वंशालाई ख्वाल्ली व्यवस्थापन गर्ने महत्त्व भन्ने रहेछ। नेक्स्ट, एमसेकी कन्नान वन्दानुल, एमसेकी भनेको कलर लगाउने काम समाप्त भएको वन्दान थानको कपडा चाहिँ के को थान मुल्लो, के को थान भनेको सफा, के को थान भनेको के रहेछ त? सफा मुल्लो पानीद्वारा यरबन, यरबन भनेको धेरै पटक हेङ्खु हेया हाम्निदा, सरी हेङ्खु अया हाम्निदा, हेङ्खु अदा भनेको चाहिँ के हो त? धुनु पखाल्नु भन्ने हुन्छ है। ल, रङ लगाएर समाप्त भएको थानको कपडा चाहिँ के को थान मुल्लो सफा पानीद्वारा यरबन धेरै पटक चाहिँ हेङ्खु अया हाम्निदा है सफा गर्नुपर्छ, धुनुपर्छ। यी ख्वाजङ्गोल यो प्रक्रियालाई सरी यी ख्वाजङ्गोल थोङ्गे यो प्रक्रिया मार्फत नामा इन्नन एम्न्यो है, यो प्रक्रिया मार्फत नामाइनन बाँकी भएको यम्न्यो, यम्न्यो भनेको रङ, बाँकी भएको रङ र सरी रङ वा याकफुङ, याकफुङ भनेको केमिकल, केमिकललाई छेगा हाल्छु, छेगा हाल्दा भनेको हटाउन सकिन्छ है। रङ लगाउने काम समाप्त भइसकेपछि थानको कपडालाई सफा पानीद्वारा धेरै पटक चाहिँ धुने अनि यो प्रक्रिया मार्फत बाँकी रहेको रङ र केमिकललाई पनि हटाउन सकिन्छ भनेको चाहिँ कहाँ छ? सेछक आधा है। ल खन्जो आधा भनेको सुक्खा गर्नु, सुकाउनु, फ्योबेक आधा भनेको डिस्कलर गर्नु, रङ हटाउनु, सेछक आधा भनेको सेछक छाकप भनेको चाहिँ अब यो चाहिँ धुने भनेको है, र फोजाङ छाकप भनेको प्याकिङ गर्ने, अब प्याकिङ गर्ने होइन, यो चाहिँ भयो धुने काम भयो। सजिलो छ। मैले अलिकति छिटो बोलेछु भने हजुरहरूले त्यसलाई अलिकति स्लो गर्नु होला, अथवा मैले स्लो बोलेको छु भने हजुरहरूले फास्ट फरवर्ड गरेर छिटो छिटो गरेर त्यो कति टाइमर राख्न मिल्छ नि त, त्यो राखेर चाहिँ हजुरले अलिकति छिटो सुन्नु होला, भइहाल्छ। नभए यसो गर्दा पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ हजुरहरू धेरैले धेरै नै मेहनत गर्नुभएको छ है। अब एकदमै धेरै मेहनत गरेको साथीहरूले एउटा एउटा कुरा त हेर्नु पर्दैन होला। सुरुमा मैले यहाँ भन्नु डिस्क्राइब गर्नु सर्मिङ गर्नुभन्दा अगाडि हजुरहरूले यो सर हेर्ने, भिडियो पज गर्ने, सर सर पढ्ने, आफूलाई केही कन्फ्युजन लाग्यो भने चाहिँ हेर्ने, नभए स्किप गर्दा पनि भयो है त। त्यस्तो गरौँ। ल अर्को छ यो हाम्रो औईमा भएको कुरा छ, हेर्नुहोस् त। खे ड्रामा, के ड्रामा र खे पापे, के ड्रामा र के पपको सेगे जगिन इन्गिए है। के भन्छ त? के ड्रामा र के पपको सेगे जगिन विश्वस्तरीय है, इन्गी, इन्गी भनेको लोकप्रियताको हिमब, यो विश्वस्तरीय लोकप्रियताको बलमा के फेसन, कोरियन फेसन चाहिँ खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा भनेको इन्टरनेसनल्ली भनेको अन्तर्राष्ट्रिय रूपमा छुमक भनेको ध्यान, छुमक भनेको ध्यान चाहिँ फात्को सुन्दा ध्यान पाइरहेको छ। अनि ओसी नाल्केदारानुन, अनि लुगा चाहिँ पखेटा हो भन्ने, ओसी नाल्केदारानुन लुगा चाहिँ पखेटा हो भन्ने सोक्ताम भनेको उखान, सोक्ताम भनेको उखान चाहिँ इसुल छङ्दोरो हुने जति है। अब लुगा चाहिँ पखेटा हो भन्ने जति है, त्यति चाहिँ हानकुक सारामजोरुन कोरियन मान्छेहरू चाहिँ एरोबुथ पहिलेदेखि ते समय छाङ्सो भनेको ठाउँ, समय र ठाउँमा मान्न मिल्ने, समय र ठाउँमा मिल्ने ओत छारेमुल, ओत छारेम भनेको लुगा लगाई है, लुगा लगाइलाई छुङ्यो आगे, छुङ्यो आगे महत्त्वपूर्ण गरी सेङ्गाक हे वासुम्दा महँगो गरी चाहिँ सोच्ने गर्दथे। फेसन ए थेयान फेसनको बारेमा सन्जोदुरी, सन्जो भनेको पुर्खा है, के भन्छ त फेसनको बारेमा पुर्खाहरूको इरान यस्तो ख्वान्सिम भनेको चासो, यस्तो चासो चाहिँ हानगुगे कोरियाको सम्यु कोरियाको धागो वा फेसन सानो, फेसन भनेको फेसनको उद्योग, कोरियाको धागो उद्योग अथवा फेसनको उद्योगको फाल्जने विकासको मितगुरुमी सरी मितगरुमी, मितगरुम भनेको चाहिँ आधारशिला है अथवा मेरुदण्ड, आधारशिला चाहिँ थोयसुम्दा आधार भएको थियो। ओल्योरुल खागुङाय, ओल्योलाई प्रशोधन गरी अर्थात् कच्चा पदार्थलाई प्रशोधन गरी, जस्तो कपासलाई उनलाई है, तिनीहरूलाई प्रशोधन गरी समयुरुल सेङसानानुन समयुलाई बनाउने र समयु सानो सरी समयुलाई बनाउने समयु सानो र समयुलाई प्रयोग गरी वन्दानल मान्दनन्, समयुलाई प्रयोग गरी वन्दान यो थानको कपडा बनाउने फाङ्जिक सानबुन, फाङ्जिक भनेको बुनाइ, बुनाइको उद्योग चाहिँ हानगुक छन्जेङ इहु है कोरियाको युद्धपछि हानगुगे कोरियाको खेङजे छेगनल है, के भन्छ त हेर्नु त, फाङ्जिक सानबन बुनाइ उद्योग चाहिँ कोरियाको युद्धपछि कोरियाको आर्थिक छेगनल उयान है, अब कोरियाको अर्थतन्त्रको विकासको लागि अथवा उकास्नको लागि सानभुवा सिगिए, सानो भनेको औद्योगिकरण भन्न खोजेको, औद्योगिकरणको समयमा सिजाक थोयसन्दा सुरु भएको थियो। थुकी विशेष गरी थेगुनन विशेष गरी थेगु चाहिँ फाङजिगप है, फाङछिगप भनेको चाहिँ यो सिलाउने बनाउने है, फाङछिगबल छुङसिमुरो है, यो बुनाई उद्योगलाई केन्द्रित गरेर थेख्युमो, थेख्युमो भनेको ठुलो साइजको सम्यु है, सम्यु खोङजाङी ठुलो साइजको सम्युको कारखानालाई सेओजिमेन्स, ठुलो साइजको कारखानालाई सेओजिदा, सेओजिदा भनेको चाहिँ बनाएको थियो, स्थापना गरेको थियो हो। सेओजिमेन्स स्थापना गर्दै गर्दा सम्यु थोसिरो, सम्यु थोसीको रूपमा फाल्जन हाइसुन्दा, सम्यु थोसीको रूपमा चाहिँ फाल्जन हादा विकास गरिएको थियो। यी छन्यन्दे 2000 सालमा, 2000 सालमा चाहिँ इरु र 2000 सालमा चाहिँ आएर हानगुगे कोरियाको सम्यु सानबे 2000 सालमा आएर कोरियाको सम्यु उद्योगमा है, कोरियाको सम्यु उद्योगमा छमदान खिसुरी, छमदान भनेको चाहिँ एकदमै आधुनिक भन्न खोजेको अथवा नयाँ अथवा परिष्कृत भन्छ, त्यो प्रविधिले थोइप थोइमेन्स त्यो प्रविधि चाहिँ भित्रिँदै गर्दा खिनुङसङ सम्यु, खिनुङसङ भनेको अब यो चाहिँ विशेष क्वालिटी भएको भन्न खोजेको, जस्तो अब कीटाणुहरू नआउने अथवा गन्ध नआउने त्यस्तो है, पसिना धेरै सोस्ने त्यस्तो विशेष, यो चाहिँ प्रयोगात्मक भन्छ, हुनलाई प्रयोगात्मक भन्छ। प्रयोगात्मक रेसा जस्ता खोफुम जिल, खोफुम भनेको उच्च, खोफुम भनेको उच्च, जिल भनेको गुणस्तर, उच्च गुणस्तरको सोजेरुल, उच्च गुणस्तरको सोजे है लाई सेङसान हाल उत्पादन गर्ने, सरी सेङसान हाल्सु इत्के थोयसुन्दा उत्पादन गर्न सक्ने चाहिँ भएको छ। इरान यस्तो खेलग्वारो, इरान यस्तो खेलग्वारो यस्तो नतिजाद्वारा 2022년 한국의 섬유 산업은 अब यस्तो कारणले अथवा यस्तो कुराले चाहिँ, यस्तो कुराले अथवा यस्तो कुराको नतिजाद्वारा यो 2022 सालमा कोरियाको सम्यु सानब चाहिँ वाहक सम्यु है, वाहक भनेको रासायनिक सम्यु, जस्तो हाम्रो पेट्रोलियम पदार्थबाट बन्ने सम्यु पनि हुन्छ नि त, वाहक सम्यु र फ्यान्जिकमुल, फ्यान्जिकमुल भनेको सिलाइ है, सिलाइवाला पदार्थ अथवा सिलाइवाला कुरा चाहिँ छुङसिमुरो रासायनिक सम्यु र सिलाइवाला कपडा भन्न खोजेको त्यस्ता कुरालाई केन्द्रित गरेर सेगे सिजाङ छम्युयुल, सेगे भनेको विश्वको, सिजाङ भनेको बजार, छम्युल भनेको हिस्सा, विश्व बजारको हिस्सा चाहिँ यसद उइरानन छैटौँ स्थानमा, यसद उइरा भनेको छैटौँ, यो त छ यो स्थान उइरा भनेको छैटौँ स्थानमा चाहिँ नोफुन उच्च खेङजेङ नेङ्गुल है, छैटौँ स्थानमा चाहिँ उच्च खेङजेङ नेङ भनेको प्रतिस्पर्धा चाहिँ खाछुगे थोयसुन्दा उच्च प्रतिस्पर्धा चाहिँ दिने भएको छ भन्छ। यो सहज छ है, तपाईँले हेर्नुहोला सकिहाल्नुहुन्छ। अर्को छ हानगुक समूह, कोरियाको समूह सानबन कोरियाको धागो उद्योग चाहिँ हानगुक छन्जेङ इहु कोरियाको युद्ध पछि खेङजे फाल्जनुल आर्थिक विकासलाई इकुन तान्नलाई है अथवा बढाउनलाई, बढाउन भन्दा पनि भइहाल्यो, तान्न भन्दा पनि भइहाल्यो है, तान्नलाई छुङ्यान महत्त्वपूर्ण सानबी यसुन्दा उद्योग हो है। थुकी विशेष गरी थेगुनन विशेष गरी थेगु चाहिँ सम्यु थोसी रागो, विशेष गरी थेगु चाहिँ सम्यु थोसी है धागोको सहर रागो फुल्लिन खुन है बोलाइने खुन सम्यु खोङजाङी मानासुन्दा। अब विशेष गरी थेगुमा चाहिँ सम्यु थोसी सम्युकै सहर भनेर फुल्लिल सम्युकै थोसी भनेर बोलाइने ठुलो सम्युको खोङजाङ है सम्यु धागोको कारखाना चाहिँ मानस सुन्दा धेरै छन्। अनि 2000 सालपछि छमदान खिसुल है आधुनिक अथवा राम्रो एकदमै राम्रो प्रविधिलाई थोइभाय भित्र्याई खिनुङसङ सम्यु प्रयोगात्मक अथवा धेरै क्वालिटी भएको राम्रो, जस्तो अघि भने जस्तो ब्याक्टेरिया नआउने, गन्ध नआउने, पसिना धेरै सोस्ने भन्ने जस्तो सम्यु खाथुन जस्ता खोफुमजिल सोजेरोल खोफुमजिल उच्च गुणस्तरको सोझे कच्चा पदार्थलाई सेङसान हाम्यो उत्पादन गरी सेगे सिजाङेसदो विश्व बजारमा पनि नोफोन उच्च खेङजेङ नेगोल उच्च प्रतिस्पर्धा चाहिँ खाछुगे थोयसुन्दा उच्च प्रतिस्पर्धा चाहिँ दिने भएको छ।
हानगुगे 섬유 산업은 कोरियाको समूह उद्योग चाहिँ छोएगुने हालसालै सिजाग्दैन सुरु भएको सिन्क्यु सानबेम्दा। कोरियाको समूहको उद्योग चाहिँ छोएगुने हालसालै सिजाग्दैन सुरु भएको सिन्क्यु भनेको नयाँ नयाँ सानब हो होइन है। थेगु चाहिँ एजन बुथ थेगु चाहिँ पहिलेदेखि नै समूह थोसिरो समूह सहरको सरी समूह सहरको रूपमा युमेङ यसन्दा पहिलेदेखि नै हो। हानगुगुन कोरिया चाहिँ खोफुमजिल समूह र उच्च गुणस्तरको समूहलाई सिङसानानन उत्पादन गर्ने प्रविधि चाहिँ अभाव छ भन्छ, होइन। समूह सानपन हानगुक खेङजे फाल्जने समूह सानप चाहिँ कोरियाको आर्थिक विकासमा खन एखारल ठुलो भूमिका चाहिँ हाजी मोथाम्निदा है, खासै भूमिका खेलेको छैन भन्छ, मिलेन। खोङ्गी छुङ्गे, खोङ्गी भनेको हावा, हावामा फोआमदोइन हावामा समावेश भएको मुरे पानीको याङ्गल मात्रालाई नाथानेनन हावामा भएको पानीको मात्रालाई नाथानेनन जनाउने छङ्दोरो है नाथानेनन जनाउने जति नमु नफुमेन, नमु नफुमेन भनेको धेरै बढी भयो भने नुकनुक हागो धेरै बढी भयो भने अर्थात् शुद्धको मात्रा धेरै भयो भने चाहिँ ओसिलोपना हुन्छ र नाजुमेन कम भयो भने चाहिँ सुक्खा हुन्छ भन्छ। अब यो भनेको हाम्रो शुद्धको मात्रा हो। हावामा समावेश भएको पानीको मात्रा, याङ भनेको मात्रा, यो पानीमा समावेश भएको सरी हावामा समावेश भएको पानीको मात्रा भनेको शुद्ध हो। ओन्दो तापक्रम, खियाब भनेको त्यो हावाको चाप भन्छ, अनि फुङसोक भनेको चाहिँ हावाको सरी फुङसोक भनेको चाहिँ हावाको बहाव भन्छ है। अर्को छ ओन्दोना, ओन्दो तापक्रम वा सुब्दो थुङ्गी तापक्रम अथवा आर्द्रता आदि फाक्कुजी आन्खो है परिवर्तन नहुने र इल्जङहान साङथेरुल है इल्जङहान भनेको नियमित अवस्थालाई खेसो खेसो नियमित अवस्थालाई लगातार हुने गरी छिखिनन गसिम्निदा। ल ओन्दो र सुब्दोलाई ओन्दो र सुब्दो आदिलाई चाहिँ परिवर्तन नहुने गरी नियमित तरिकाले अथवा नियमित अवस्थामा चाहिँ लगातार पालना गर्ने अथवा नियमित रूपमा लगातार राख्ने कुरा भन्छ। त्यो भनेको चाहिँ युजी आधा है, नियमित रूपमा तलमाथि भयो भने मिलाउने भनेको छोजाल आधा भयो, छुक्चाङ आधा नाप्नु है, फी आधा भनेको एभोइड गर्नु। ल अब यो अन्तिम हेरौँ। छिङमुरुल मान्दर्गी उये, छिङमुल भनेको कपडा नै भन्न खोजेको, कपडा है, कपडालाई बनाउनको लागि फाङजक खोङजङुल, फाङजक खोङजङ भनेको यो चाहिँ धागो काट्ने, धागो काट्ने, ल धागो काट्नेलाई फाङजक खोङजङुल खज्य है खच्छ धागो काट्ने चाहिँ सकेर मान्दुरजिन बनाएको सिल्लो धागो है, धागो हो। र थायङान विभिन्न छिकमुल छेफुमे, विभिन्न छिकमुल भनेको विभिन्न लुगाजन्य उत्पादित सामानको खिबोन आधारभूत छेर्यो सामग्री चाहिँ हो भन्छ है। के रहेछ त कपडा बनाउनुभन्दा अगाडि धागो काट्ने प्रोसेस चाहिँ समाप्त भई है, बनाएको मान्दुराजिन बनाएको धागो र थायङान विभिन्न छिङमुल है, छिङमुल भनेको कपडा जन्य पदार्थ भन्ने कपडा, अनि यो छिङमुल जेफुम भनेको उत्पादित सामान, उत्पादित सामान। ल अब सामानकै मिनिङ हेर्ने हो भने त मुलफुम छ, मुलगन छ, धेरै छन्, तर उत्पादित सामान भन्नु पर्यो भने चाहिँ छेफुम है। ल यो छिङमुल छेफुम भनेको चाहिँ उत्पादित सरी कपडाको उत्पादित सामानको आधारभूत सामग्री चाहिँ भएको छ भन्छ। यो अब एमसेक याक होइन, एमसेक याक भनेको चाहिँ कलर गर्नेवाला रङ भन्न खोजेको, छिक्काक्चा भनेको यस्तोवाला एउटा स्केल हुन्छ, त्यो स्केल भन्न खोजेको होइन। ओन्सा भनेको हो धागो, अनि ओन्ल्यो भनेको चाहिँ केमिकल हो है। ओन्सा हे ओन्साको छोङ्न्युमादा ओन्साको प्रकार अनुसार फोगवान फाङबबी, ओन्साको धागोको प्रकार अनुसार फोगवान फाङबब है भण्डारण गर्ने तरिका चाहिँ है डट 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 छोङ्न्यु फेल्लो प्रकार अनुसार फुल्लिउ एस प्रकार अनुसार छुट्याएर ख्वाल्ली हे छुस्यो भण्डारण गरिदिनुहोस् भन्छ। अब छोङ्न्युमा त प्रकार अनुसार फोगवान फाङबो, प्रकार अनुसार नै भण्डारण गर्ने तरिका थारुजिमान फरक भए तापनि र थारुनिका फरक भएकोले है। अब यहाँ थाउजिमान मिल्दै मिलेन र खाथुनिका एउटै भएकोले पनि मिलेन। यो छोङ्नियो प्रकार अनुसार भण्डारण गर्ने तरिका एउटै भएकोले त भन्न मिल्दैन। प्रकार अनुसार भण्डारण गर्ने फरक भए तापनि र थारुनिका फरक भएकोले दुईटामा आन्सर है। यहाँ चाहिँ हुन्छ हाम्रो थारुनिका, कारण परिणाम फरक भएकोले चाहिँ प्रकार अनुसार छुट्याएर भण्डारण गरिदिनुहोस् भन्छ। अब यो थारुजिमान है भनेको फरक भए तापनि भन्छ, फरक भए तापनि चाहिँ एउटैमा राख भन्नुपर्ने नि त, फरक भए तापनि एउटैमा राख्नुपर्ने, फरक भए तापनि अलग अलग राख त भन्दैन नि त है। ल अब यहाँ एमसेक भनेको रङ चाहिँ डट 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 उन उन है, उन नुन है। एमसेकी कलर चाहिँ डट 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 सेछगुल हेस, सेछक भनेको चाहिँ यो धुने काम गरेकोले नामाइनन है बाँकी रहेको एमन्योरुल है रङहरूलाई चाहिँ छेग हे आम्निदा बाँकी रहेको रङहरूलाई चाहिँ हटाउनु पर्छ भन्छ। अब के हो त यहाँ रङ लगाउने काम हो यो, एमसेक भनेको रङ लगाउने काम र सेचक भनेको धुने काम है। ल एमसेक भनेको रङ लगाउने काम, सेचक भनेको धुने काम। पहिला एमसेक हुन्छ त्यसपछि बल्ल सेचेक हुन्छ भनिसकेपछि कुन्नान होए के हुन्छ त कुन्नान होए। यहाँ चाहिँ के बुझ्नुपर्छ भने यो नाउनको पछाडि इगा आयो भने जहिले पनि कुन्नादा हुन्छ है। इगा कुन्नादा, इगा प्लस कुन्नादा, इगा कुन्नादा उलरुल कुन्नेदा। ल इगा कुन्नादा र उलरुल हुन्छ कुन्नेदा। यो कुरा चाहिँ थाहा पाउनु अरू भइहाल्यो है त, पर्दैन। ल यो छ। तपाईँहरू अब 41 च्याप्टर चाहिँ पुरै हेरिदिनु भयो, तपाईँहरूलाई 감사합니다। र अब यसपछिको भिडियोहरू चाहिँ फेरि अर्को भोलि बिहान आउनेछ, त्यो पनि हेर्नु होला है त।